माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
देवेशः नारायणि जगत्पते त्वदीयं नाम ध्यानेन कथयिष्ये शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। एक एकाग्र भावबाट बसिदिनु होला। जस अन्तर्गत नैमिषारण्य नाम गरेको क्षेत्रमा 28,000 ऋषिको र श्री सीताजीको संवाद, वृन्दावनमा भगवान श्री कृष्ण परमात्माको र युधिष्ठिर भन्ने राजाको बीचमा भएको संवाद हो। कृतमाला भन्ने नदीको सान्निध्य धाममा हो। राजा परीक्षितलाई शुकदेव स्वामीले आत्मशान्ति गराउँदै वैकुण्ठ प्राप्तिको लागि सुनाउनु भएको भागवत कथाका प्रसङ्गहरू, विदुरजीको र मैत्रेयजीको बीचको संवाद, नारद भन्ने ऋषि र चार कुमारको बीचको संवाद हो, ब्रह्माजी र नारद भन्ने ऋषिको बीचको संवाद हो। केवल हजुरहरू श्रद्धालु भक्त सज्जन र हामी व्यास बीचमा भएको भागवत महिमा केवल मूल सिद्धान्तमा फरक नपर्ने मतबाट सुन्दै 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 आउने क्रममा आज हामी कति कति दिन हो? 2 दिन, 1 दिन, कति दिन आज? 7 दिन। सप्ताहको समापन सत्र, सातौं दिनमा हामी अगाडि बढिरहेका छौँ। राजा परीक्षितलाई सम्बोधन गर्दै गर्दै शुकदेव स्वामीले भागवत महिमाको चिन्तनबाट ज्ञानको बोध गराउन लागि बक्सियो। राजन, एक दिनको कुरो हो। परमात्माको चिन्तनपट्टि अगाडि बढाउँदै बढाउँदै जाँदा हात जोडेर बिन्ती गरे परीक्षितले, भगवान म त मर्ने दिन आज झलझलिया आइरहेछ। त्यही बबुष्कामा रानीको, त्यही प्रजाको, त्यही चार भाइ छोराको तोते बोली गृहस्थीको धर्म बल्ल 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 पाएको राज्यलाई आज चटक्कै छोडेर जङ्गलमा आउनु पर्यो। भावीले पनि कस्तो लेख्दो रहेछ, म जस्तो राजाले त आएर जङ्गलमा एक सरो रुखबाट झरेका पात पतिङ्गरले गोप्याङ्गलाई सुरक्षित गरेर बस्नु पर्यो भने मेरा प्रजाले कति घमण्ड नगर, घमण्ड गर्यो भने त नाश हुँदो रहेछ। रिसै हो सबको शत्रु, रिसैले सब नास्ने, रिसैले हुन्छ झगडा, रिसैले सब भासिने, रिसैले सब भासिने। रिसै हो सबको शत्रु। जसले रिस गर्छ नि अर्कालाई हुँदैन त्यो रिस आफैलाई। रिसैले सब नासिने। एउटा घरमा एउटा व्यक्तिले रिस गर्दै भने भगवान त्यो घरको व्यक्ति जतिजना सदस्य छन् सबैको मनमा चिन्ता बढेर जान्छ। रिसैले हुन्छ झगडा। एउटाको रिसले परिवारमा भएका सबै सदस्यतामा झगडा बनाइदिन्छ। रिसैले सब भाँसिने। एउटाले रिस गर्दा सबैमा झगडा भएर त्यही घरबाट पनि सबै गिर्दा रहेछन्, त्यही समाजबाट पनि त्यो घरका व्यक्तिहरू रिसैको कारणबाट सम्मानित भएका व्यक्ति आज अपमानित हुँदा रहेछ। रिस महाशत्रु रहेछ। रिसलाई त्याग्नु, केवल यो अर्काको उपकार गर्नु भनेर भगवानले हाम्रो शरीर पठाइदिनु भएको। एउटा कुरो थाहा छ, हामी जति छ हामी कसैको अनुहार मिल्छ यहाँ, हामी कसैको मन मिल्छ यहाँ, हामी कसैको विचार मिल्छ यहाँ? अनुहार पनि मिल्दैन, नाक पनि त्यहीँ छ, आँखा पनि त्यहीँ छ, मुख पनि त्यहीँ छ, कान पनि त्यहीँ छ, हात खुट्टा पनि त्यहीँ छ, टाउको यही हो, जिउ यही हो, तर अनुहार मिल्दैन। किन?
मिल्न पर्ने, नमिल्नलाई त के एउटा आँखा कानतिर भइदिए भए नमिल्न पर्ने, मुख यता कानको छेउतिर पुग्दिए भए नमिल्न पर्ने। जहाँको तैँ छ तर अनुहार मिल्दै मिल्दैन। यो भगवानको अलौकिक शक्ति हो। हामीले सानै उमेरबाट ती धागा ल्याएर केवल त्यसलाई बुन्दै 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 कति राम्रा राम्रा अहिले हामी लुगा बुनिरहेका छौँ, त्यही बिग्रिन्छ एक दिन। सानै उमेरबाट गरेको काम हो। पहिल्यैदेखि बुन्दै आएको डोका आज कुनै त ठुला कुनै त साना आँखा भइदिन्छ। पहिलादेखि बनाउँदै आएका ती नाङ्लाहरू आज कता कता नमिलेको जस्तो भइदिन्छ। तर भगवानले कस्तो राम्रो पसिलाबाट हाम्रो शरीरलाई कुद्नु भएको छ, यति राम्रो अलौकिक शरीर दिनुभएको छ, कसैसँग कसैको अनुहार मिल्दैन। एकचोटि भगवानको यो अलौकिक शक्तिलाई ताली बजाउँ त, सम्मान गरौँ त। मर्काको उपकार गर्न भनेर दिन्छन् नदीले जल, अर्काकै उपकार निम्ति रुखले दिन्छन् रसिला फल। दुध गौत गोबरहरू पनि गाईबाट पाइने, अर्काको उपकार गर्न जानलाई सद्धर्म नै चाहिने, अर्काको उपकार गर्न जानलाई सद्धर्म नै चाहिने। गङ्गाले त्यत्रो पानी दिनुभएको छ, तर गङ्गाले कहिल्यै पनि पानी आफैले लिने होइन, हामीहरूको लागि हो, अरूको लागि हो। एउटा वृक्षमा फल फलिरहेछ, कहिले वृक्षले लिँदैन। एउटा फुल फुलिरहेछ, कहिले त्यो फुल वृक्षले लिँदैन। त्यति राम्रो फुलले त्यति मिठो बास्ना छोडिएको छ, तर त्यो बास्ना कहिल्यै पनि लिँदैन त्यो फुलले, अर्काको लागि रहेछ। सबै हामीहरूको सेवाको लागि भगवानले यो नियम अगाडि बढाउनु भएको रहेछ भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले सज्जनमा भाग्यको उदय हुनुपर्छ। मनुष्यको चोला भएर आएपछि भगवानको चिन्तनमा जागृत गरेर गएन भने जीवन मुक्ति हुन सक्दै सक्दैन। यही ज्ञान बताइरहेको छु। भाग्य चम्किए त त्यसै धनहरू आफै कुदी आउँछन्, पानीले भरिएको पोखरी भए माछा आफै धाउँछन्। चित्र बाघको गेटमा देख्यो भने कुकुर कहाँ आउँछ, भाग्य सम्झी गरेन काम भने त चाल्नो माथि पानी छ। भाग्य सम्झी गरेन काम भने त चाल्नो माथि पानी छ। हामी भन्छौँ मेरो त भाग्य छ, मलाई त कसैले गरिदिएका छैन, परिवारले केही गरिदिएका छैन, मैले केही गर्नु पर्दैन। तर त्यो होइन, आफ्नो लागि आफैले गर्नु, कसैले गर्नेवाला छैन नि। आफ्नो पुण्यताको लागि आफैले कर्म गर्नु। पानी भएदेखि पानीमा बस्ने माछा भ्यागुता लगायत जति पनि छन् सबै आफै आउँछन्, दौडिएर आउँछन्। पानी नभए कहिल्यै आउँदैन। के त्यति मात्र हो र? एउटा गेटमा बाघको चित्र देख्यो भने कुकुर कहिल्यै पनि त्यो गेटबाट छिर्ने चाहना गर्दै गर्दैन, डराउँछ। त्यसै गरी हाम्रो आत्मामा पनि सत्यतालाई, सत्य धर्मलाई हामीले सम्मान गर्यौँ भनेदेखि अधर्मले, पापले कहिल्यै पनि प्रवेश गर्न सक्दैन। कुकुर डराए जस्तै धर्मसँग अधर्म डराएर जान्छ। त्यसैले मेरो राजन चिन्तन गर भगवानको हो, हरिनाम सङ्कीर्तन जपेर जाऊ। यदि सत्मार्गको बाटो लागेर गयो भने तिमीले जीवन मुक्ति पाउने हो। सत्मार्गको पहिचान गर्न सकेनौ भने जीवन मुक्ति तिमीले पाउन सक्दैन। एउटा गोठमा दुईटा सुगाका बच्चा रहेछ। एउटा गोठमा दुईटा सुगाका बच्चा रहेछन्। त्यही दुईटा सुगाका बच्चालाई हुर्काउँदै गए ती बाबा आमाले, बढाउँदै गए। एक दिन ल्याएर चारो खुवाउँदै थिए सुगाका बच्चालाई ती बाबा आमाले। एउटा ब्याधाले गुलेली तन्काएर सुगा दुइटै माउलाई मारिदियो, दुइटै सुगालाई मारिदियो। अब त्यो बच्चा पनि झिकेर खान्छु भनेर गोठमा गएको। दुईटा सुगाका ती बच्चाहरू डरले हाम्रा बाबा आमा पनि मारे, यी ब्याधाले हामीलाई पनि मार्छन् भन्ने डरले गोठबाट हाम फालेका थिए। आज पखेटाको शक्ति, दैविक शक्तिबाट उडेर अर्का रुखमा गएर दुईटा सुगाका बच्चाले जिउ बचाए। बुझौ है, महान गएको छु। दुईटा सुगाका बच्चाले जिउ बच्चा। दाइ चाहिँ सुगाको बच्चा त्यहाँबाट गएछ पूर्वपट्टिको दिशामा बाटो समातेर। भाइ चाहिँ सुगाको बच्चा त्यहाँबाट गएछ पश्चिमपट्टिको दिशा बाटो समातेर। जाँदा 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 दाइ चाहिँ पुगेको ठाउँमा सबै धर्मात्मीहरू बसेर रहेछन्, सबै यसरी सत्सङ्ग चलाइरहने। ए आउनुहोस् आउनुहोस्, स्वागत छ हजुरलाई, सत्सङ्ग रमाउनुहोस्, भजन गाउनुहोस्, राम नाम जप्नुहोस्, जय जयकार धुपबत्तीको बास्ना चल्यो। राम्रो ठाउँमा पुगेछ सुगाको बच्चा दाइ चाहिँ। त्यो सुगाको बच्चा पनि आचार संहिताले सहित भएर राम्रो सत्मार्गमा लाग्यो, मिठो बोल्ने भयो हो। यता भाइ चाहिँ पश्चिम दिशापट्टि लागेर गएको हो। सबै नास्तिकहरू बस्दा रहेछन्, धर्म नगर्ने, कर्म नगर्ने, भक्ति भावना कसैले गर्दै नगर्ने, ए काट काट मार मार नछोड नछोड समा समा ठोक ठोक मात्रै गर्ने। जयकार छैन, तपस्या छैन, भगवानको चिन्तन छैन। त्यस्तो भूमिमा भाइ चाहिँ पुगेछ। भाइ चाहिँ अहिले नास्तिक बन्यो, दाइ चाहिँ आस्तिक बन्यो। कारण के? राम्रो ठाउँमा दाइ चाहिँ पुग्यो, नराम्रो ठाउँमा भाइ चाहिँ पुग्यो। एउटा सुगाको बच्चामा पनि यति फरक हुँदो रहेछ। दाइलाई भाइको याद आयो, भाइलाई दाइको याद आयो। तिनै दुईटा सुगाका बच्चाले आफ्नो दाजु र भाइको खोजी गर्दै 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 अगाडि बढेर जाने बेलामा आज सरासरी अगाडि गएको, पहिलेको गुण भएको ठाउँमा जाँदा दाजु र भाइको फेरि जम्का भेट भयो। अब के भयो भनेदेखि दाइ चाहिँले भने, मेरो बाबु कान्छो, तिमी कहाँ गएको थियौ? तिमीलाई मैले कतै खोजिनँ मेरो राजा, तिमीलाई कुनै कष्ट त भएन नि? दाइ चाहिँ मिठो बोल्न लाग्यो। भाइ चाहिँ, ओइ दाइ, तँ कहाँ गएको थिइस्? तँलाई मेरो माया लाग्दैन? तँ त पापी रहेछस्, नमिठो बोल्छ। दाइ चाहिँ सम्झाउन लागे, मेरो बाबु कान्छो, मिठो बोल न, खै किन आचार संहिताले हीन भयो तिमी, हँ? किन नमिठो बोल्दैछौ? ए दाइ, मेरो सङ्गतै त्यस्तै छ, मलाई मिठो बोल्न आउँदैन। दाइ चाहिँ बुझ्न गए भाइ चाहिँको सङ्गत कस्तो रहेछ भनेर। भाइको गाउँ पश्चिमपट्टि दिशामा गएको त सबै हत्या हिंसा गरिरहेको, रगतको खोलो बगिरहेको, सबै धुरु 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 रोइरहेको, पाप कर्म गरेर अगाडि बढिरहेको, काट काट मार मार हान हान नछोड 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 समा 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 मात्रै भनिरहेको। दाइ चाहिँ बस्न नसकेर फरक्कै फर्क्यो। सज्जन व्यक्ति नराम्रो जग्गामा गएर बस्न सक्दैन। फर्क्यो दाइ। भाइ चाहिँलाई बिस्तारै सुधार्न लाग्यो दाइ चाहिँ। एउटा सुगाको बच्चामा पनि यति फरक पर्दो रहेछ सङ्गतको फरक। त्यही बेलाबाट मिठो बोल्ने अहिले त्यो दाइ चाहिँ सुगाको सन्तान, नमिठो बोल्ने भाइ चाहिँ सुगाको सन्तान, अहिलेसम्म पनि नियम चलिरहेछ। गोपी कृष्ण कहो, गोपी कृष्ण कहो भन्ने मिठो बोल्ने सुगा छ नि, त्यो दाइ चाहिँ सुगाको सन्तान। नमिठो बोल्ने चाहिँ चाहिँ र चुइँ चुइँ गर्ने रुखमा बसेर कराउने सुगा भाइ चाहिँको सन्तान। भनेपछि सुगाको बच्चामा यति अन्तर, एउटा जनावरमा यति अन्तर, एउटा लाइनबद्ध भएर गएका कमिलाले बाटो छोड्यो भने त्यही कमिला नराम्रो ठाउँमा पुग्न सक्दो रहेछ, त्यही कमिला राम्रो ठाउँमा पनि पुग्न सक्दो रहेछ। जुन सङ्गतबाट अगाडि बढिरहेछ त्यही सङ्गतले हामीलाई पनि त्यही जग्गामा पुर्याइदिन्छ। सङ्गत गरौँ राम्रोको है। सत्मार्गमा लागेको व्यक्तिको सज्जनको सङ्गत गर्यो भने पाइला पाइलामा फाइदा हुन्छ। धर्म नमान्ने, सत्यता नमान्ने नास्तिक दुर्जनको सङ्गत गर्यो भने पहिला पहिला फकाएर चिप्लाइदिन्छ, पछाडि गएर त्योबाट लिनुपर्ने फाइदा लिएपछि त्यसलाई छोडिदिन्छ। रस खाएर छोक्रा फाले जस्तो सिद्ध्याएर छोडिदिन्छ। अब सज्जन भनेको को, दुर्जन भनेको को त? सज्जन भनेको जटा होला नरिवल समान हुनुपर्छ। पहिला हेर्दा जटै जटा नराम्रो छ, मल्लेकति भित्र गएपछि खबटो रहेछ, त्यही खबटो फुटाएपछि खाने मिठो नरिवल रहेछ, त्यही नरिवलबाट पनि भित्र गए पछाडि त सदैव आनन्द लिइरहन मन लाग्ने अमृतको जल हुँदो रहेछ। सङ्गत सज्जनको गरेर जाँदा पाइला पाइलामा फाइदा हुँदै जाँदो रहेछ, माथि गएर आनन्द हुँदो रहेछ। अब दुर्जन भनेको पाकेको लप्सीको फल, बाहिर हेर्दा खाउँ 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 लाग्ने हो कि होइन? निलाउँ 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 जस्तो लाग्ने, फसाइदिने, मुखमा राख्यो त्यो चिप्लोले भुलाइदिने, ललाई फकाइ गरिदिने। अब त्यहाँबाट भित्र जान सकिँदैन, पत्थर समान हुँदो रहेछ। मूर्खको सङ्गतमा हामी लाग्यौँ भने पनि चिप्लै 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 जसरी पत्थर टोकिँदैन त्यसै गरी हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो जीवन बर्बाद हो, खेल खत्तम हो। त्यसैले सङ्गत कसको गर्ने? सज्जनको। राम्रो सङ्गत गरेर जाने, चिन्तन भगवानको गर्ने। राज्यको चिन्ता नगर, धन सम्पत्तिको चिन्ता नगर। अब तिमी आज मरेर जाँदैछौ राजन, यो सबै छोड। कति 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 फुल फुले त्यो पनि आखिरी झरेर सुकेर नै गए। कस्ता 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 मैहु भन्ने धनी माने कुबेरजीले पनि मर्नु पर्यो। भगवानको सच्चा भक्त बनेको सडकमा मागेर खानेवाला भगवानको भक्त त्यो गरिबीले पनि मर्नु पर्यो। जन्मिँदा भगवानको नियम एउटै छ, धनी कुलमा जन्मे पनि नाङ्गै, गरिब कुलमा जन्मे पनि नाङ्गै, सम्पन्न भए पनि नाङ्गै, विपन्न भए पनि नाङ्गै समान छ। अन्तिममा लैजाने बेलामा भगवानले कसैलाई पक्षपात गर्नुभएको छैन, सबैले नाङ्गै जानुपर्छ। अब यो बिचमा भगवानको आँखा छलेर हामीले सबैलाई यस्तो र उस्तो भन्ने, हामीले सबैलाई म जस्तो भन्ने, यो त दरिद्री गरिबी हो भन्ने अपमान गर्ने गर्यौँ भने भगवानको नियम विपरीत हामी काम गर्दैछौँ। जसरी कानुन विपरीत काम गर्दा दण्ड मिल्छ, भगवानको नियम विपरीत काम गर्दा पनि दण्ड मिल्छ, यहाँ पनि माथि पनि। भगवानको नियम के रहेछ? समान, कसैलाई फरक छैन। सबै आए सबै गए, बाटो एउटै हो, जाने ठाउँ एउटै हो। यदि कोही कहाँबाट जानुपर्छ, कोही कहाँबाट जानुपर्छ, तर मरेर गएपछि आत्माले जाने बाटो एउटै हुँदो रहेछ। मरेपछि नष्ट गराउन त्यही आगो रहेछ, मरेपछि खरानी बगाउनेवाला त्यही पानी रहेछ, मरेपछि यो खरानी उडाउनेवाला त यही वायुमण्डलको हावा पो रहेछ। त्यसैले भनिएछ प्रकृति र पुरुष। यही प्रकृतिबाट हाम्रो रचना भएर रहेछ, हामी पुरुष हो। त्यसैले प्रकृति र पुरुष एक आपसमा सम्मानित हुनुपर्छ पनि शास्त्रले भनिदिएछ। प्रकृति भनेको वनस्पति, बोट बिरुवा, बोट बिरुवाले दिएको अक्सिजनबाट हामी बाँच्ने, हामीले छाडेको कार्बन डाइअक्साइडबाट बोट बिरुवा बाँच्ने। एक आपसमा प्रकृति र पुरुष परिपूरक छन्। विज्ञानले पनि त्यही भनेको छ, शास्त्र भागवतले पनि त्यही भनेको छ। चिन्तन गरेर रामको भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले गृहस्थीको चिन्ताबाट दूर गराउँदै अन्तिम अनसन व्रतबाट भागवत कृष्ण परमधामपट्टिको कृष्णलीला अन्तिम कथा प्रसङ्ग जोड्न लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा हिजोको प्रसङ्गबाट। बोले भागवत भगवानको
जय हो।
जय राम। कति कति फुल फुले आखिर सबै सुके,
कति कति फुल फुले आखिर सबै सुके।
ए कस्ता कस्ता धनी पनि माटोमुनि लुके।
हरि कति कति फुल फुले आखिर सबै सुके, कति कति फुल फुले आखिर सबै सुके। कस्ता कस्ता धनी मानी माटोमा लुके, हरि कस्ता कस्ता धनी मानी माटोमा लुके। जय हो। कस्ता कस्ता फुल फुले आखिर सबै सुके, कस्ता कस्ता फुल फुले आखिर सबै सुके। कस्ता कस्ता धनी मानी माटोमा लुके, कस्ता कस्ता धनी मानी माटोमा लुके।
हो कि होइन? ताली बजाउँ सबैले हात माथि, जय भोले।
कस्ता कस्ता फुल फुले आखिर सबै सुके, कस्ता कस्ता फुल फुले आखिर सबै सुके। कस्ता कस्ता धनी मानी माटोमा लुके, कस्ता कस्ता धनी मानी माटोमा लुके, हरि कस्ता कस्ता धनी मानी माटोमा लुके, हरि कस्ता कस्ता धनी मानी माटोमा लुके।
सुकेको सुकेको सबै फुल सुकेको,
सुकेको सुकेको सबै फुल सुकेको।
मर्त्यलोकमा आउने जति सबै लुकेको,
हरि मर्त्यलोकमा आउने जति सबै लुकेको। सुकेको सुकेको सबै फुल सुकेको, फुल सुकेको, मर्त्यलोकमा आउने जति सबै लुटेको, मर्त्यलोकमा आउने जति सबै लुटेको। सुकेको सुकेको सबै फुल सुकेको, सुकेको सबै फुल सुकेको, मर्त्यलोकमा आउने जति सबै लुटेको, मर्त्यलोकमा आउने जति सबै लुटेको, मर्त्यलोकमा आउने जति सबै लुटेको, मर्त्यलोकमा आउने जति सबै।
श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, कृष्ण वासुदेवाय हरे कृष्णाय गोविन्दाय नमो नमः।
बोले गोविन्द भगवानको जय, आनन्द कन्द भगवानको
जय।
जय हो। धन्यवाद। हाम्रा पूर्व गर्न चाहन्छौँ, सुख ऐश्वर्य समृद्धि भगवानले प्रदान गर्नुहुन्, परमात्मासँग प्रार्थना गर्न चाहन्छौँ। दानीलाई हानि नहोस्, घटेर होइन बढेर जाओस्, सुख ऐश्वर्य समृद्धि भगवानले प्रदान गरेर जाउन्। यो सम्मान पत्र हेर्नुहोस् त, दुईजना जोडीको चक्क फोटो राखेर, यो पनि भाग्यले पाइने हो नि त। यसमा पनि भागवतको यज्ञमा मिडियाबाट देश विदेशमा सामाजिक सञ्जालमा प्रचारमा आउँदै आहा दान दिनुभएको कति लौ न भक्त सज्जन हजुरको जय होस् भन्नुहुन्छ टिभी हेर्नेले, हो कि होइन? ताली बजाउँदै एकचोटि हामी सम्मान गर्दैछौँ, स्वागत गर्दैछौँ। धन्यवाद। मैले नाच्नको लागि अनुरोध, बढेर जान्छ, घटेर त कहाँ जान्छ पनि। अहिले घटे जस्तो देखिन्छ, थैलीको अलिकति तान्दा एक महिनामा थैलीमा नअटेर अर्को झोला बनाउनु पर्छ अनि थाहा हुन्छ। यसैको बिचमा हाम्रा दान दिँदा यही भक्त बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ।
दान दिँदा यही भक्त बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ। दान दिँदा यही भक्त बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ। दान दिँदा यही भक्त बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ। यो समाजमा हजुरकै नाम चल्छ।
हजुरकै नाम चल्छ। दान दिँदा है भक्त बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ।
हो कि होइन? ताली बजाऊ है।
जय हो। दान दिँदा है भक्त बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ। दान दिँदा है भक्त बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ। दान दिँदा है भक्त बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ। यो समाजमा हजुरकै नाम चल्छ। यो समाजमा हजुरकै नाम चल्छ। यो समाजमा हजुरकै नाम।
शिलालेखमा यही भक्त लेखाउनु नाम, बाँचुन्जेली नाम लेखाउने त नामै छोड्ने होइन। शिलालेखमा यही भक्त लेखाउनु नाम, मरेपछि पैसाको के काम।
शिलालेखमा यही भक्त लेखाउनु नाम, मरेपछि पैसाको के काम। शिलालेखमा यही भक्त लेखाउनु नाम, मरेपछि पैसाको के काम।
हो कि होइन? ताली बजाऊ है सबै।
शिलालेखमा यही भक्त लेखाउनु नाम, मरेपछि पैसाको के काम। शिलालेखमा यही भक्त लेखाउनु नाम, मरेपछि पैसाको के काम। शिलालेखमा यही भक्त लेखाउनु नाम, मरेपछि पैसाको के काम। मरेपछि पैसाको के काम। मरेपछि पैसाको के काम। मरेपछि पैसाको के काम।
अरे यो कुरोलाई यही भक्त मनमा लिए। छ कि छैन? यो कुरोलाई यही भक्त मनमा लिए, बन्छ भवन सबैले दान दिए।
यो कुरोलाई यही भक्त मनमा लिए, बन्छ भवन सबैले दान